Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Protection partner
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner created by
Silver Screen Motion Pictures.
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
म अब यो घरमा बस्न सक्दिनँ। सधैँको लागि यो घर छोडेर जाँदैछु।
के नचाहिने कुरा गरेको बुहारी? यो घर तिम्रो हो। यो घर छोडेर तिमी कतै पनि जान पाउँदैनौ।
कसरी यो घर मेरो हो बा? म यहाँ हुनु र नहुनुको कुनै पनि अस्तित्व छैन। कसरी यो घर मेरो हुन सक्छ? आमाको लागि म नाति दिन नसक्ने एउटा बाजे आइमै हुँ। तपाईँहरूको लागि केवल सहानुभूतिको पात्र। उहाँको त के कुरा गर्नु, आफ्नो जिम्मेवारी र कर्तव्यको अलिकति पनि महसुस छैन उहाँलाई।
टेन्सन भयो भन्दैमा भट्टीमा गएर रक्सी खाएर भट्टीकै साउनीलाई स्वास्नी बनाउन भ्याउनु भयो। मैले धेरै सहेँ, अब मसँग सहन सक्ने क्षमता छैन। त्यसैले अब म यो घर छोडेर जानु नै उचित हुन्छ।
मैले कसैलाई पनि स्वास्नी बनाएको छैन। हो, मैले तनावमा आएर रक्सी खाएको हुँ, तर आजसम्म रक्सी खाएर मैले कुनै महिलामाथि नराम्रो व्यवहार गरेको छैन। बिहा गरेको यतिको समय हुँदा पनि तैँले मलाई चिन्न सकिनस् है।
त्यसो भए के मैले झुट बोले हो? म मेरो मरेको आमाको कसम खाएर भन्छु, तैँले मलाई सिन्दुर हालेर स्वास्नी बनाउँछु भनेकै होस् र मसँग अनैतिक सम्बन्ध पनि राखेकै होस्।
बढी बोल्छस्?
झगडा नगर्नु त। यो दशा कम भएर अर्को दशा भित्र नखोज्दै हुनुहुन्छ। भाउजू, म तपाईँको पीडा बुझ्छु, तर हरेक समस्याभित्र समाधान पनि लुकेको हुन्छ। यो समस्याको समाधान पनि अवश्य निक्लिनेछ। तपाईँ घर छोडेर नजानु।
नै नानी, अब मलाई नरोक्नु। अब पनि म मेरो आत्मासम्मलाई मारेर यो घरमा बस्न सक्दिनँ। आमा, मैले यो घरलाई खुसी दिन सकिनँ, मैले एउटा नाति दिन सकिनँ। त्यसै पनि मबाट बच्चा भएन भने उहाँको अर्को बिहे गरिदिने भन्नुभएको थियो। अब त तपाईँले यो झन्झटबाट पनि मुक्ति पाउनुभयो। छिटै यो घरले नाति पाओस्। के भयो?
बाला हटाउने आयो जस्तो छ।
भुइँमा राखौँ। यसरी हुँदैन, स्वास्थ्य चौकी लिएर जाउँ।
लैजाऊ, छिटो लैजाऊ, छिटो लैजाऊ भने स्वास्थ्य चौकी। बिस्तारै बोल्छ बाबु,
अगाडि जाने।
के भयो उहाँलाई?
बाला हार्ट एट्याक आयो।
तुरन्त भित्र लिएर आउनुहोस्। एकछिन तपाईँहरू बाहिर बस्नु।
आत्तिनुपर्ने त्यस्तो केही पनि छैन, उहाँ खतरामुक्त हुनुहुन्छ। यहाँ ल्याउनुभन्दा पहिला घरमै प्राथमिक उपचार गरेर ल्याउनु भएछ, त्यही भएर त्यस्तो खतरा केही पनि भएन। नत्र यस्तो केसमा बिरामीको ज्यान जान सक्ने सम्भावना तीव्र हुन्छ। तपाईँहरूको उच्च सतर्कताले गर्दा बिरामीको ज्यान बच्यो। भेट्न सक्नुहुन्छ बिरामीलाई।
बुहारी, आज तिमीले मेरो ज्यान बचायो, पुनर्जन्म दियो। अबदेखि म सधैँ तिम्रो ऋणी हुने भए।
त्यसो नभन्नु बा, मैले त मेरो कर्तव्य पुरा गरेको हो। मेरो ऋणी भए भनेर मलाई पराई नबनाउनु।
पराई त हुन खोजिरहनु भएको छ नि। हाम्रो माया लाग्ने भए घर छोडेर जान खोज्नुहुन्छ त?
त्यो घर छोड्ने कुरा नगर, त्यो घर तिम्रो हो। त्यो घरमा तिमी बाहेक कसैले हक जताउनु पाउँदैन।
मलाई थाहा छ, मेरो छोराले जति नै रक्सी खाए पनि त्यस्तो नचाहिने हरकत कहिले पनि गर्न सक्दैन। त्यो चिन्नु नजान्नको आइमाईले जगतले सिन्दुर हाल्यो भन्दैमा घर ढुकेर बस्न पाउँछ? त्यसलाई त म जगल्टा सगल्टा लुछेर निकालिहाल्छु नि।
त्यसलाई पहिले नै दुईटा लोग्नेले छोडेको हो रे। भट्टी चलाउने नाममा धन्दा चलाएर बसेकी छ।
तँलाई सबै कुरा थाहा रहेछ त, जान जान त्यो भट्टीमा किन पसिस् त?
ठुलो स्वर नगर्नु त आमा, यो तपाईँको घर होइन, स्वास्थ्य चौकी हो।
दशा लाग्न छिरेको थिएँ। तँ चिन्ता नलि सीता, यदि त्यो आइमाईलाई स्वास्नी बनाउनु परेछ भने म त्यसलाई मारेर जेल गएर बस्छु।
घिसिङ, तिमीहरूले एउटा कुरो थाहा पायो? जगतले कान्छी बुढी भित्र आयो नि।
के भन्छ यो?
हो भने नि दाजु, बरु केटी चाहिँ को हो त्यो चाहिँ सोध्नु न।
को हो केटी?
केटी होइन हो, अधबैँसी आइमाई हो। त्यो तल बजारकी भट्टीवाली साउनी क्या।
भट्टीवाली?
त्यो मेनुका साउनी क्या, जोसँग पनि त्यो लिप्रिक्क परेर मस्किँदै बोल्छिन् नि। हो, तिनलाई बकाइदा जगतले सिन्दुर हालेर लिएर आयो नि।
ठिक्क मुर्दार, काहीँ नपाएर त्यो भट्टीवाली उठाएर ल्याएछ।
जोसुकै उठाएर ल्याओस् न, तँलाई के मतलब? कि पिर पर्यो तँलाई?
धेरै बढी नबोलाइ, त्यो मुलाको मलाई के मतलब?
के भयो मम्मी? के गर्नुभयो बाबाले?
तिम्रो बाबाले कान्छी मम्मी लिएर जाऊ भेट्नलाई।
तै जान तेरो जारलाई बताइदिन, कति न मेरो छोरीलाई जा भन्दो रहेछ।
अच्छा, जगतले स्वास्नी ल्याउँदाखेरि यसका जैपैको बाजा छन् त के हो?
अब जगतेको आमाले नाति चाहियो नाति चाहियो भन्थिन्, त्यही भएर जगतेले नाति पाइदिनु स्वास्नी ल्याएको होला नि।
नाति पाइदिनै पर्दैन नि, तँ जत्रै लक्का जवान छोरो छ पहिला नि त्यो साउनीको।
ए जन्माउने हुर्काउने खर्चै बचाएछ जगतेले।
ए त्यसो भए अहिले जगतेको घरमा त पुरै रमाइलो भइरह होला। बिचरा त्यो सीताको पो बिजोग हुने भयो त।
धेरै माया नदेखाऊ है, त्यसैले गर्दा हो म त्यो घरबाट निस्किनु परेको। त्यसलाई त ठिक्क पर्यो खुच्चिङ। अब भने तिनीहरूको घरमा रमिता हेर्न मजा आउने भयो।
मुटुको समस्या भनेको निकै घातक समस्या हो। त्यसमाथि पनि उहाँलाई पहिले नै हार्ट एट्याक भइसकेको थियो, त्यही भएर अब निकै सावधानी अपनाउनु पर्ने हुन्छ।
कस्तो सावधानी अपनाउनु पर्ने डाक्टर साहब?
उहाँलाई सकेसम्म कुनै पनि तनाव नदिने, कुनै ठुला घटना वा उहाँको मनमा चोट पर्ने कुराहरू झुक्केर पनि नगर्नुहोला, सिधै उहाँको मुटुमा असर पर्न सक्छ। त्यसैले घरमा कुनै झैझगडा र टेन्सनको वातावरण छ भने यी सब कार्यहरू बन्द गर्नुहोला, नत्र अब उहाँलाई फेरि पनि एट्याक आयो भने उहाँको ज्यान पनि जान सक्छ।
डाक्टरको कुरा सुनिहालिस्, बाले तँलाई धेरै माया गर्छन्। तैँले घर छोडेर जान लागेको भएर बालाई हटेर गएको। अब पनि तैँले घर छोडेर गइस् भने मर्छन् मेरो बा सीता। म मेरो जन्मदिन आमाको कसम खाएर भन्छु, त्यो साउनीसँग मैले अनैतिक सम्बन्ध गाँसेको छैन। त्यसले मलाई फसाउन खोजेको।
तपाईँलाई फसाएर त्यसलाई चाहिँ के फाइदा हुन्छ?
थाहा छैन के फाइदा हुन्छ, तर त्यो राम्रो चरित्रको आइमे होइन। प्रायः गाउँका सबै केटाहरूलाई थाहा छ। पैसाको लागि त्यसले जे पनि गर्छ, जोसँग पनि जान्छ। अनि तँ आफै भन् त, त्यस्तो आइमेलाई म कसरी सिन्दुर हाल्छु होला, कसरी स्वास्नी बनाउँछु होला? सपनामा पनि त्यसलाई स्वास्नी बनाउने कुरा सोच्न सक्दिनँ।
तर त्यो त तपाईँले सिन्दुर हालिदिनु भएको, अनैतिक सम्बन्ध राख्नु भएको भन्दा ढिप्पी कसिराखी छे। त्यसको कुरालाई कसरी गलत साबित गर्नुहुन्छ? मलाई त लाग्दैन अब त्यसले हाम्रो घर छोड्छ भनेर। कसरी पार लगाउनुहुन्छ हाम्रो घरबाट?
गएर एक थप्पड हाने भने कुलेलाम ठोक्छ। बा ठिक भएर घर आउनुभन्दा अगाडि म त्यसलाई घोक्रेर निकालिदिन्छु।
यदि गइन भने?
कसरी जाँदिन? त्योसँग चाहिँ हाम्रै जगतले सिन्दुर हालेको हो भन्ने के प्रमाण छ? यतिकै जोसुकै आएर तेरो छोरा मेरो कोही भनेको भरमा म त्यसलाई बुहारी बनाएर भित्र्याउँछु भन्ठानेको छ त्यसले। त्यसको जगल्टा सगल्टा केलाउन सकिन भने त म पनि एक बाउले जन्माएको छोरी होइन, बुझिस्? हिँड जगत, त्यसलाई अहिले गएर निकाल्नुपर्छ।
हिँड्नु जाउँ, तँ बासँग बस, हामी गएर त्यसलाई घोक्रे ठ्याक लाउँछौँ।
आवेशमा आएर नचाहिने काम केही पनि नगर्नु, फेरि केही भयो भने?
नचाहिने काम हामीले होइन, त्यसले गरेकी छ। त्यस्तै न्यु खोजी भने त्यो अलक्षिणीलाई पुलिस बोलाएर खोरमा जागिदिन पर्छ, अनि थाहा पाउँछ। हिँड जगत जाउँ।
लु नयाँ बुहारी भित्राउनु भएछ, बधाई दिउँ भनेर पो आएको हामी त।
तर मान्छे भनेर चाहिँ जगते जस्तो हुनुपर्छ है। दायाँ बायाँ केही सोच्ने होइन, स्वास्नी चाहेपछि फ्याट्ट ल्याइहाल्ने हो।
बढी नबोल, मैले ल्याएको होइन यसलाई, यो आफै मुन्टिको मेरो घरमा, मैले केही पनि गरेको छैन यसलाई।
हावा कुरा नबोल त दाजु, तिमीलाई यिनको बट्टीमा यिनै आँखाले देखाऊ। घर जान्न साउनी मलाई तिम्रो कोठामा लैजाऊ भनेको यही कानले सुने हो।
यसको मतलब के? यसलाई मेरो छोराले बिहे गरेकै हुन्छ?
एउटा एक्लै बसेको आइमेको कोठामा जाँड खाएर गएको मान्छेले केही गरेन भनेर हामी पत्याउँछौँ? त्यही पनि यो साउनीले सबै कुरा भनिसकिन् हामीलाई। अब नस्वीकारेर हुन्छ? जसरी हुन्छ स्वीकार्नुपर्छ।
यसलाई स्वीकार्नै पर्छ भने त कस? त धेरै व्रत नहो है गरिमा, तेरा जगल्टा सगल्टा केटाहरू पछार्न नपरोस् मैले।
आ चेले है, मेरो स्वास्नीको जगललाई लुसुन्जेल के म चाहिँ हेरेर बस्छु? आफ्नो छोरालाई लगाम लगाउनु छैन, अझ अर्काको स्वास्नीको जगल र लुच्छु पो भन्दैछ यो बुढी माउ त।
तिमीहरू न्यायाधीश बन्न आएको यहाँ? तिमीहरू सबलाई थाहा छ त यो आइमे कस्तो खालको केटी हो भनेर। भट्टीको नाममा आफ्नो शरीर बेच्ने काम गर्छ।
कहिले देखिस् मैले शरीर बेचेको? मलाई अपनाउनु पर्छ भनेर झुटो आरोप लगाउँदैछस्?
झुटो आरोप लागेको होइन, सारा गाउँले नै थाहा छ तेरो चर्तिकालाई, हो कि होइन भन्दा दारी?
अब मलाई के थाहा त्यो कुरो त, तर साउनी त्यस्ती छैनन् है। पहिले छोडे हो भन्ने बित्तिकै त्यस्तो आरोप चाहिँ लाउनु हुँदैन है जगते।
तँ पनि धेरै दुधको साँची बिरालो बनाउन नखोज दारी। राति राति यसको भट्टीमा धाएको देखाएको छु मैले तिमीहरूलाई पनि।
अब भट्टीमा त गएको, तिमी जस्तो कोठा कोठामा चाहिँ गएको छैन है।
कोठामा हुने काम भट्टीमै हुने भएपछि किन धाउनु पर्यो कोठा?
तैँले भन्न खोज्या के हो?
तैँले जे बुझिस् त्यही भन्न खोज्या हो।
तैँले मलाई पन्छाउनको लागि मेरो चरित्रमा औँला उठाउँदैछस् होइन? अब तैँले मलाई अपनाइनस् भने म तेरो यही घरको आँगनमै झुन्डेर मरिदिन्छु।
मरे मर, त जस्तो धरतीको बोझ बाँचेर के काम?
ल ठिक छ, मेरो इज्जतसँग खेलेर आज मलाई मर्न बाध्य बनाइस् होइन? तपाईँहरूले सबैजनालाई भनिदिनु, यो जगतीको कारण आज म मर्दैछु। मेरो मृत्युको कारण यिनीहरू आमा छोरा हो।
दिदी त साँच्चीकै मर्नलाई, बचाउन कसैले।
खबरदार, कसैले पनि मलाई बचाउन अगाडि आउने होइन। मेरो अभागी कर्म, मेरो जसले पनि फाइदा लुटे। अब म बाँच्दिनँ, मलाई बाँच्न पुग्यो।
ए जगत, यो रानी त साँच्चै झुन्डेर मर्नलाई जान बच्चा, फाल्दा छोरी छोरी निकालेर।
छोड भनेको, मलाई मर्न दे,
छोड भन्दैछु।
मलाई मर्न दे।
मेरो पछि किन परिराखिस् मेरी आमा? मबाट तँलाई के फाइदा मिल्छ र मेरो पछि हात धोएर लागेको छस्?
मबाट चाहिँ के फाइदा थियो र? मेरो सिउदामा सिन्दुर हालेर मसँग रात बिताइस्। अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई स्वास्नी बनाउँछु भनेर वचन दिएको छस्। यदि तैँले मलाई स्वास्नी बनाइनस् भने म तेरो घरको आँगनमै झुन्डेर मर्छु।
त्यो भट्टीवाली गएकै घरमै छ।
घरमै छे।
हे भगवान, फेरि के दशा आइलाग्यो हाम्रो घरमा।
चिन्ता नलिनु बा, सब ठिक हुन्छ। तपाईँले धेरै यस्तो कुरामा चिन्ता लिएर बस्ने होइन, धेरै नसोच्नु। तपाईँको बुहारीले तपाईँलाई छोडेर कहीँ पनि जानेवाला छैन। म तपाईँलाई धेरै माया गर्छु। मलाई तपाईँको खुब धेरै सेवा गर्नु छ।
हो बा, अब धेरै चिन्ता लिएर नबस्नु। चिन्ता लिएर हुनेवाला केही पनि छैन। एकछिन बाहिर हिँड त।
औषधि खुवाइस् त बालाई?
खाली पेटको खाइसक्नुभयो, अब यो दुध र बिस्कुट खाएपछि खानेछ।
ल यति छिटो खानुहोस् त।
के भयो?
त्यसले गाउँमा हल्ला गर्नु भ्याइसकेछ। दारी र घिसिङहरू घरमा आएका थिए। झन्डै हाम्रो घरको खाउँमा झुन्डेर नमरे कि। यदि मैले त्यसलाई अप्नाइनँ भने हाम्रो घरको आँगनमा झुन्डेर मर्छु भनेर बसेकी छ।
ला, त्यसो भए अब के गर्ने? डाक्टरले बाला आज यतै राखेर भोलि घर लिएर जानु भन्नुभएको छ। यो सबै कुरा थाहा पाउनु भयो भने फेरि बालाई जे पनि हुन सक्छ।
बाला घर लानुभन्दा अगाडि नै जसरी हुन्छ हामीले यो समस्या सुल्झाइसक्नुपर्छ।
कसरी सुल्झाउने? झन् झुन्डेर मर्छु भनी भनेको होइन, अनि फेरि घरमा एक्लै छोडेर किन आउनु भएको?
दारी र सम्मान त्यही छन्। कुरो टुङ्गो नलागेसम्म त्यसले जे पनि गर्न सक्छ भनेर तिनीहरू त्यही कुरेर बसेका छन्। आमा र म तिमीहरूसँग सल्लाह गर्छु भनेर यहाँ आयौँ।
तपाईँ विवाहित हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि यो आइमे किन तपाईँको पछि लागेर आए? आखिर तपाईँमा त्यस्तो के देखेर यति साह्रो मरिहत्ती गरिराखी छ?
यही कुरा त मैले पनि बुझ्न सकिरहेको छैन। त्यसलाई आखिर मसँग आएर के फाइदा हुन्छ?
अब जति ढिला गर्यो त्यति समस्या बढ्दै जान्छ। यो गाउँमा जान्ने सुन्ने भनेको हेड सर हुनुहुन्छ। एकचोटि गएर हेड सरसँग सल्लाह गरौँ न।
तैँले ठिक भनिस्, हिँड अहिले जाउँ हेड सरकोमा।
पहिला भित्र बाहरूलाई भनेर जाउँ, नत्र फेरि बाले चिन्ता लिनुहुन्छ।
हिँड।
तपाईँ अब आराम गर्नु, घरमा सबै काम लथालिङ्ग छ, गाईबस्तु पनि भोकाइसक्यो होलान्। हामी जान्छौँ, तपाईँसँग आमा र नानी बस्नुहुन्छ।
आमा तपाईँ पनि जानु, म बस्छु बासँग।
सृष्टिले ठिक भन्यो, तँ पनि घर जा। साँच्ची त्यो भट्टीवालीलाई के गर्ने जगत, त्यसले यत्तिकै छोड्ली जस्तो छैन।
त्यसले नछोडेर हुन्छ?
केही न केही समाधान त अवश्य निस्किन्छ, तपाईँ ढुक्क भएर बस्नु। नानी, बालाई टाइममा औषधि खुवाउनु होला, म भरे खाना लिएर आउँछु।
हस्।
गएको है बा? ल मामा। ओह हेड सर, नमस्कार सर।
नमस्ते नमस्ते।
हामीहरू तपाईँकै घर जाँदै थियौँ, बाटैमा भेट भयो।
किन र त्यस्तो केही थियो?
एउटी अलक्षिणी आइमे हाम्रो घरमा आएर जगतेले मलाई बिहे गर्यो, अब म यो घर छोडेर जाँदै जान्न भनेर ढिपी कसेर बसेकी छ।
को आइमाई हो र त्यो?
तल बजारकी भट्टीवाली। तर सर मैले त्यो आइमीसँग नराम्रो काम केही पनि गरेको छैन। त्यो राम्रो चरित्रको आइमे होइन, त्यसले मलाई फसाउनु खोजिराखेको छ।
अब तैँले गर्दै नगरेको कुराले लिएर कसरी फसाउनु खोज्छे? कुरा के हो स्पष्ट भन्।
अस्ति राति बुद्धि बिग्रेर त्यसको भट्टीमा रक्सी खान गएँ।
फेरि रक्सी खान थालिस् तैँले?
मेरो बुद्धि भ्रष्ट भयो, दशा लागेर गएँ त्यहाँ। धेरै पछि खाएकोले होला उठ्नै नसक्ने गरेर मातेछु। त्यसपछि के भयो के गरेँ मलाई केही पनि थाहा छैन। बिउजिँदा त्यसको ओछ्यानमा थिएँ। भन्छे त्यो राति मैले त्यसलाई स्वास्नी बनाउँछु भनेर त्यसलाई सिन्दुर हाल्दै रे, त्योसँग अनैतिक सम्बन्ध राखेँ रे। तपाईँ आफै भन्नु त सर, एउटा रक्सी खाएर बेहोस भएको मान्छेले यस्तो हरकत कसरी गर्न सक्छ?
स्याललाई दशा लगायो भने सहर छिर्छ रे, तँलाई दशा लगाएर भट्टी छिर्छस्। अब तैँले झुट बोले कि त्यो आइमाईले म कसरी भन्न सक्छु?
म मेरो आमाको कसम खाएर भन्छु सर, मलाई पराई आइमाईप्रति कुनै पनि रुचि छैन। त्यसमाथि त्यो भट्टीवालीको बानी थाहा हुँदा हुँदै म किन यस्तो नचाहिने हरकत गर्छु?
हो सर, मेरो छोराको केही गल्ती छैन। त्यो चण्डालीले मेरो छोरालाई फसाउन खोजेकी हो। जसरी भए पनि त्यो घाँडोलाई पन्छ्याइदिनु पर्यो सर हामीबाट।
यही कुराले गर्दा मैले घर छोडेर जान लागेको थिएँ, तर बाला एक्कासी हार्ट एट्याक आयो र सिधै स्वास्थ्य चौकी लिएर गयौँ।
Heart attack? अहिले कस्तो छ त उहाँलाई?
अहिले त ठिकै छ, डाक्टरले आज एक दिन स्वास्थ्य चौकीमै राख्नुपर्छ भन्नुभएको छ। तर फेरि पनि बालाई केही टेन्सन हुने काम भयो भने जे पनि हुनसक्छ भन्नुभएको छ। यता त्यो आइमै उहाँले स्वीकार्नु भएन भने झुन्डेर मर्छु भनेर बसेकी छे रे। लौ न सर, हामीलाई त ठुलै दशा लाग्यो।
त्यो आइमे तपाईँहरूको घरमा आउनुमा पक्कै पनि केही स्वार्थ लुकेको हुनुपर्छ। कुरा के हो म राम्रोसँग बुझ्छु, हिँड्नु जाउँ।
अब जे जस्तो भए पनि फ्याट्ट मर्ने कुरा चाहिँ नगरेर ठाउने। यदि तिमी सत्य छौ भने तिमीले न्याय पारै छोड्छौ क्या।
हामी छैनौँ, गाउँ समाज छैन, कानुन छैन, तिमीलाई जसरी हुन्छ हामी दिलाउँछौँ न्याय।
कस्तै न्याय दिलाउने कुरा रहेछ है केटा हो।
सर नमस्कार। यो जगतले हिजो राति यिनलाई स्वास्नीको अधिकार दिन्छु भनेर सिन्दुर हालिदिएछ, अनि अहिले यिनी यहाँ आएपछि चाहिँ आफ्नो वचनबाट पछाडि हट्दैछ।
अब त्यही भएर झुन्डेर मर्छु भन्दै थिइन्, हामीले सम्झाएर राखेका छौँ।
मैले कसैलाई पनि सिन्दुर हालेको छैन, कसैलाई पनि बिहा गर्ने वचन दिएको छैन।
फुक्क असत्य, कुन मुखले झुट बोल्दैछस्? तेरो त मर्ने बेला मुखमा स्याउ स्याउ किरा पर्छ।
तेरै मुखमा किरा परोस्, होइन भएको अलक्षिणी कहिले पनि भलो नहोस् तँलाई त।
तपाईँहरू झगडा नगर्नु त। तिमीलाई चाहिँ ऊ विवाहित हो भन्ने कुरा थाहा थिएन?
कसरी थाहा हुन्छ? भट्टीमा को को आउँछन्, बिहे गरेका हुन् कि नगरेका हुन् सोध्ने कुरा पनि त भएन।
अनि चिन्दै नचिनेको मान्छेले सिन्दुर हाल्दा चुप्प लागेर सिउँदो थापेर बस्नुभयो। आफ्नो भट्टीमा जाँड खान आएको मान्छेले स्वास्नी बनाउँछु, घर लिएर जान्छु भन्दा के सोच विचारै नगरिकन कसरी सहमति जनाउनु भयो? तपाईँ आफैले भन्नुभएको होइन, उहाँ एकदमै मात्नु भएको थियो, होसै थिएन भनेर। अनि होसै नभएको मान्छेको कुरा कसरी पत्याउनु भयो? किन आफ्नो शरीर सजिलै सुम्पिनु भयो? पक्कै पनि तपाईँ यो घरमा आउनुमा केही षड्यन्त्र छ। फसाउन खोज्दै हुनुहुन्छ तपाईँले उहाँलाई। कि कतै कसैको उक्साहटमा त यो सबै गरिराख्नु भएको छैन?
कसले उक्साउने हो र यिनलाई? सानी बच्ची हुन् र यिनी, बिचरा एक्लै थिइन्, जगतले फकायो होला, पत्याइन्।
तँलाई चाहिँ कसरी थाहा भयो जगतले फकायो होला भनेर? त्यही पनि जाँड खाने मान्छेले फकायो भन्ने फकिने तिमी चाहिँ कस्ती आइमे हो?
हाम्रो चाहिँ मन होइन, हाम्रो चाहिँ भावना हुँदैन। पहिलो लोग्ने एक्सिडेन्टमा परेर मर्यो, दोस्रोसँग बिहे गरेको दिन रात कुटेर टिकी खान दिएन। त्यही भएर मैले त्यो मुर्दालाई छोडेर भागेँ र भट्टी चलाउन थालेँ। भट्टीमा अनेकौँ किसिमका मान्छेहरू आउँथे, कसैले नराम्रो नियतले हेर्थे, नराम्रो नियतले छुन खोज्थे, अनि कसैले त जबरजस्ती पनि गर्न खोज्थे। मलाई पनि कोही माया गर्ने मान्छे भइदिए, म पनि कसैको स्वास्नी भइदिए, मलाई कसैले केही गर्न सक्दैन थियो भन्ने सोच्थे। नभन्दै हिजो ऊ मेरो भट्टीमा आयो, मलाई स्वास्नी बनाउँछु भन्यो, धेरै माया गर्छु भन्यो। मेरो पनि सोझो मन सजिलैसँग यसलाई विश्वास गरे अनि मेरो मन तन सबै सुम्पिए। तर अहिले आएर मलाई स्वीकार्दिन भन्छ। तपाईँ आफै भन्नुहोस् म के गरौँ?
यसरी उसको श्रीमती हुँदाहुँदै सौता लाग्नु भनेको गैर कानुनी हो, तिमीलाई सजाय हुन सक्छ।
उसलाई चाहिँ किन सजाय हुने हो र? बरु घर आए एउटी स्वास्नी हुँदाहुँदै अर्की स्वास्नी ल्याएको भनेर बाउका केसमा जगते चाहिँ खरा जाकिन सक्छ। त्यही भएर मेरो सल्लाह मान्ने हो भने चाहिँ चुपचाप साउनीलाई स्वीकारेको राम्रो हुन्छ।
त धेरै जान्दिन हो, बडो सल्लाह दिने भइखाएको। तँलाई त्यस्तै माया लाग्छ भने लैजान तेरो घरमा यसलाई।
तिम्रो यहाँबाट गइहाल गइहाल भनेको सुनिनस्?
धेरै जगत केही गरी यी साउनीले यहाँ आत्महत्या गरिन् भनेदेखि तेरो पुरै खानदान जेलमा जान्छ। फेरि विचार गर। ए
हेर, जे हुनु भयो जगतको तर्फबाट हामी तिमीसँग माफी माग्छौँ। तिम्रो कारणले सोम बहादुरजीलाई हार्ट एट्याक भयो। यस्तै टेन्सन भइराख्ने हो भने उहाँको ज्यान समेत जान सक्छ। तिम्रो कारणले यो सिङ्गो परिवारलाई गाह्रो भइरहेको छ। के तिमी चाहन्छौ तिम्रो कारणले यो परिवारको विचलित भएको हेर्न? बरु तिम्रो इच्छा के हो भन, म पुरा गर्न लाइन्छु, तर यसरी उहाँहरूलाई दुःख नदेऊ।
मेरो इच्छा भनेकै उसको स्वास्नी भएर बस्न पाऊ भन्ने हो। यदि मेरो इच्छा पुरा भएन भने तपाईँहरू सबको नाममा चिठी लेखेर यही झुन्डेर मरिदिन्छु।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. होय होय होय। Godrej Expert Rich Cream, hair चाहवाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Exclusively marketed by Ace Media and Marketing.
Ramesh, तिम्रो भिडियो त भाइरल भएछ। हिजो राति मैले तिम्रो भिडियो हालेको थिएँ, अहिले त 10,000 भन्दा बढी मान्छेले हेरिसकेछन्।
के भन्नुहुन्छ? कुन भिडियो? कहाँको 10,000 मान्छेले हेरे?
तिमीले तिम्रो साथी रुख र सुभद्रा आन्टीसँग बोलेको भिडियो मैले युट्युबमा हालिदिएको थिएँ। हेर त, अहिलेसम्म त 10,111 जनाले हेरिसकेछन्। सब्सक्राइबर पनि 1100 पुगिसकेछ।
अब के हुन्छ?
के हुनु नि, तिमीलाई धेरै मान्छेले चिन्छन्। तिमीले भनेको होइन, तिमीलाई तिम्रो भिडियो धेरै मान्छेलाई देखाउन मन छ भनेर तिम्रो इच्छा पुरा भयो। अझै धेरै मान्छेले हेर्छन् तिम्रो यो भिडियो। कमेन्ट पनि कति धेरै आएको छ। सुन्छौ के के लेखेको छ? यी हेर त, हेर्दै कति सोझो भाइ रहेछ, बोली मन पर्यो। अर्को पनि छ, आहा गाउँको सुन्दरता अनि यो भाइको सरलता, म त फ्यान भए। भाइको साथी रुख र काकीलाई धेरै धेरै माया छ अरे। अझ साँच्ची त्यो रुख बोल्छ र कि दाइको दिमाग खुस्केको अरे। यो भिडियो हेरेर मलाई पनि मेरो गाउँको याद आयो। म पनि सानोमा यसरी नै रुखहरूसँग बोल्थेँ।
यो सब कुरा मलाई यो भिडियो हेर्ने मान्छेहरूले भन्नुभएको हो।
हो त,
सबैलाई मेरो तर्फबाट thank you भनिदिनु होस्।
हुन्छ।
तर यो भिडियो तपाईँले कसरी युट्युबमा हाल्नुभयो?
तिम्रो नामको युट्युब च्यानल खोले अनि हाले। अब यो युट्युब च्यानल तिम्रो हो। अब तिमीलाई जस्तो भिडियो हाल्न मन लाग्छ तिमीले हाल्न सक्छौ।
मसँग मोबाइल त छैन, कसरी खिच्नु?
मेरो मोबाइल छ त, म खिच्दिहाल्छु नि।
त्यसो भए आज पनि एउटा भिडियो खिचेर हालिदिनु न त।
हुन्छ, अगाडिको भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद पनि भन है त।
हस्,
हस् ल,
यो कोदालो काँधमा राखौँ।
हुन्छ राख। ल बोला।
नमस्ते, मेरो नाम रमेश। तपाईँहरूले मेरो साथी रुख र सुभद्रा काकीसँग बनाएको भिडियो सबैजनाले हेरिदिनु भएछ, कति धेरैजनाले मन पराइदिनु भएछ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है। आज म कति धेरै खुसी छु, के भन्ने, मलाई त भन्न पनि अप्ठ्यारो लागिरहेको छ। आज त म खुसीले गर्दा भात त खान सक्दिनँ होला। अनि आज चाहिँ म यहाँ मकै गोडिराखेको थिएँ, अनु आएर भिडियो देखाउनु भयो, अनि बल्ल पो थाहा पाएको त नि। अनि अनुले फेरि आज पनि भिडियो बनाउन भएर भन्नुभयो, त्यही भएर अब भिडियो बनाउँछु है। अनि तपाईँहरूलाई थाहा छ यो मकै देखाइदिनु त अनु। यो मकैलाई छ नि छर्नको लागि सुरुमा के गर्नुपर्छ भनेदेखि बारीमा जोत्नुपर्छ, अनि त्यसपछि गाई भैँसीको मल ल्याएर छर्नुपर्छ, अनि बल्ल मकै छर्न लायक हुन्छ। त्यसपछि जब मकै यत्रो यत्रो हुन्छ नि त्यसपछि गोड्नुपर्छ। फेरि एकचोटि गोडेर पुग्दैन, दोहोऱ्याएरै गोड्नुपर्छ। यसलाई त कति स्याहार्नुपर्छ, अलि ठुलो हुन्छ। त्यसपछि अलिकति मकैमा जब घोगा लाग्छ नि, बाँदरको डर छ भनेको हाम्रो गाउँमा। दिउँसो दिउँसो बाँदर धपाउनुपर्छ, झटाएर हान्नुपर्छ, रुँगेर बस्नुपर्छ बाँदर आउँछ कि भनेर। कति गाह्रो हुन्छ। अलि ठुलो पानी पर्यो भने पनि मकैलाई असर गर्छ, पानी नै परेन भने पनि मकैलाई असर गर्छ। तपाईँहरूलाई थाहा छ, अन्नबालीलाई त हामीले आफ्नै छोराछोरीलाई स्याहारेर हुर्का जसरी हुर्काउनुपर्छ, कम त गाह्रो छ। अनि बल्ल तपाईँहरूले खान पाउनुहुन्छ। तपाईँहरूलाई त लाग्दो सहरमा छु म, पैसा तिरेपछि अन्न आफै आउँछ, खान पाइन्छ भनेर। होइन नि, किसानहरूले धेरै मिहिनेत गरेका हुन्छन् र तपाईँहरूले खान पाउनुहुन्छ। त्यही भएर अन्नलाई खेर फाल्ने काम नगर्नु है। अन्नले सराप छ, पाप लाग्छ मान्छेहरूलाई। हिजो भर्खर अनुले भन्नुभएको हो कि होइन, कति देशमा त मान्छेहरू खान नपाएर भोक भोकै मर्छन् रे, माटो खान्छन् रे। धन्न हाम्रो गाउँमा त मकै फलाउँछौँ, दुःख गर्छौँ, मेहनत गर्छौँ र मकै खान पाउँछौँ। हामीले त मकै पोलेर खान्छौँ, भुटेर खान्छौँ, भात बनाएर खान्छौँ। तपाईँहरूलाई पनि मकै खानु मन लागेको छ भनेदेखि हाम्रो गाउँमा आउनुहोस्, म तपाईँहरूलाई मकै पोलेर खुवाउँछु, भुटेर पनि खुवाइदिन्छु। सबैलाई हाम्रो गाउँमा स्वागत छ। अब म मकै गोड्छु है। अब भोलि पर्सि यो मकै ठुलो हुन्छ, अनि यसको मकै भाँच्ने बेला भएपछि त्यतिखेरको पनि भिडियो बनाउँछु ल म। त्यतिखेर पनि अनुले भिडियो खिचिदिनुहोस् ल। ल आजलाई यति नै, हस् नमस्ते।
लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु भन न।
के भन्नु रे?
लाइक सेयर अनि सब्सक्राइब।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु न यो भिडियोलाई है।
नमस्ते भन, नमस्ते।
फेरि पनि नमस्ते।
ल भयो, यति भयो पुग्छ। अब बेलुका म यो भिडियो सबै जोडेर हालिदिन्छु। अब त तिमी पनि भ्लगर हुने भयो।
के हो त्यो भनेको?
भ्लगर भनेको युट्युबमा आफ्नो बारेमा जस्तो सुकै पनि भिडियो खिचेर राख्नु हो।
त्यसो भए त अबदेखि म पनि खतरा भल्गर बन्छु।
के हुने भयो रे?
भल्गर
भल्गर होइन उल्लु, भ्लगर भन न।
या
ए सुभद्रा, सुभद्रा यहाँ बाहिर आऊ त,
हजुर, के भन्नुभयो बाजे?
यहाँ आऊ त, यहाँ ल यहाँ बस। मेरो मोबाइलमा तिमी र रमेश आएका छौ, ल हेर यहाँ।
मै हो मेरो काकी सुभद्रा काकी। काकी अनुले भिडियो खिचिरहनु भएको छ, नमस्ते भनिदिनु न।
नमस्ते। भिडियो खिच्ने भन्नुपर्छ नि, म कपाल कोर्थेँ, लुगा मिलाउँथेँ।
मेरो काकी यत्तिकै राम्री हुनुहुन्छ, स्वर्गको अप्सरा भन्दा पनि कम हुनुहुन्न। तपाईँहरूलाई थाहा छ काकी र सीता भनेको मेरो बाँच्ने आधार हुन्।
बाजे, यो भिडियो त हिजो अनु नानीले खिचिदिनु भएको, तर तपाईँको मोबाइलमा कसरी आयो त?
मेरो मोबाइलमा मात्रै होइन, धेरैजनाको मोबाइलमा पुगिसक्यो यो भिडियो। तल आएर कान्छाले भनेको रमेशले हालेको रे युट्युबमा, कति धेरैजनाले हेरिसकेछन्।
ला, केही अप्ठ्यारो पो पर्ने हो कि?
के अप्ठ्यारो पर्ने हो र? झन् तिमीहरू सारा संसारमा पुग्यौ अब। जुन देशका मान्छेले पनि आफ्नै मोबाइलमा हेर्न सक्छन् तिमीहरूलाई। चर्चित भयो तिमीहरू अब।
बिचरा त्यो रमेशले त के खाएर जान्दथ्यो, अनु नानीले हालिदिनु भयो होला।
होला नि, तिनी त धेरै कुरा जान्ने बुझ्ने नानी हुन्, तिनको त मोबाइल पनि खत्रै छ। अब तिमीहरू काकी भतिजालाई एकदम चर्चित बनाइदिने भइन्।
अब विदेशमै हुर्की पढेकी केटी, अब हाम्रो रमेशलाई नै अलिअलि कुरा सिकाएर बाठो बनाइदिएदेखि त कल्याणै हुन्थ्यो तिनको।
सिकाउँछिन् सुभद्रा, सिकाउँछिन्, तिमी धन्नै नमान। अब हाम्रो रमेशलाई गधाको जुनीबाट मान्छेको जुनीमा ल्याउने काम तिनले नै गर्छिन्।
रमेश? अनि यो युट्युबमा रमेश कहाँबाट आयो? बुढा, ए बुढा, बाहिर आउनु त एकचोटि।
के भयो, किन कराएको,
यहाँ आउनु न,
के भयो?
यहाँ हेर्नु त, यो रमेशको भिडियो खिचेर हाम्रो भान्जीले युट्युबमा हालिदिनु भएछ।
आज म तपाईँहरूलाई मेरो सीता पछिको सबैभन्दा मिल्ने साथीलाई भेटाउँछु। भेट्न चाहनुहुन्छ तपाईँहरू मेरो साथीसँग? मेरो सीता पछिको सबैभन्दा मिल्ने साथी भनेको यो रुख हो। कति सोझो छ यो।
हाम्री भान्जीलाई पनि धेरै जान्ने हुनुपर्छ। के खान त्यसको भिडियो खिचेर युट्युबमा हालेको कुन्नि?
छोडिदिनु न छोडिदिनु, त्यो मुलाको भिडियो युट्युबमा हालेर के नै हुन्छ र?
बानी बिग्रिन्छ नि। अब खुरो खुरो काम गरेर खानुपर्ने मान्छे यसरी भिडियो खिचिदिने, युट्युबमा हालिदिने गऱ्यो भने त्यसले काम गरेर खान्छ? भोलि रस पऱ्यो भने हामीले तलब दिएको पैसाले मोबाइल किनेर मोबाइलमा अल्झियो भनेदेखि हाम्रो घरको काम चाहिँ कसले गर्छ?
त्यो त हो नि, त्यसलाई के भन्नु, बरु भान्जीलाई नै राम्रोसँग सम्झाउनु पर्छ। जब त्यो काम गर्ने नाथेलाई यस्तो रङ्गिन दुनियाँ देखाइसकेपछि कसरी काम गर्छ त्यसले? भसक्कै बानी बिग्रिन्छ। ऊ आए,
म कोदालो राखेर आउँछु है।
रमेश, निकै खुसी छस् त, के भयो?
अनुले मेरो भिडियो खिचेर युट्युबमा हालिदिनु भएको रहेछ। कति धेरै मान्छेले हेरिसकेछन्, मलाई के के भनिराखेका छन्। घनश्याम भाइहरूलाई देखाइदिनु न त्यो भिडियो।
भो परेको छैन कसैको केही हेर्न, धेरै भनिदिएको छु, घरको काम गर्न छोडेर चाहिने नचाहिने काममा लाग्ने होइन।
फुर्सदमा खिच्दिएको भिडियो हो माइजू मैले। जाबो त्यो एउटा भिडियो खिच्नलाई धेरै टाइमै लाग्दैन नि।
हेर भान्जी, रमेश भनेको काम गरेर खानुपर्ने मान्छे हो। तिमीले उसलाई यस्तो सानतिनो काममा अल्झाइदियो भने यसको बानी बिग्रिन सक्छ। त्यसैले यस्ता कामहरूमा यसलाई नअल्मलाऊ।
केही पनि बानी बिग्रिँदैन भयो, त्यही पनि जसरी हुन्छ मैले तपाईँहरूको काम गर्दै भएन। यो गाउँको कुनामा बसेर म जाबोलाई कति धेरै मान्छेले हेरेका छन्, कस्तो राम्रो राम्रो कुरा भनेका छन्। मलाई त अब भिडियो बनाइदिइराख्नुपर्छ। त्यो अघि मकै गोडा भिडियो पनि बनाएर हालिदिइहाल्नु ल युट्युबमा।
ल ल,
खै अब कतिजना मान्छेले हेरेछन् त्यो भिडियो, हेरौँ त एकचोटि फेरि।
15,000 पुग्न लागिसकेछ।
15,000, बाफ्रे, भनेपछि म त अब खतरा हिट हुने भएँ। घनश्याम बा, मलाई अब 15,000 जना मान्छेले चिन्छन्। 15,000।
हेलो,
के गरिरहनु भएको?
यत्तिकै घरमा बसिरहेको। तिम्रो खबर के छ?
म ठिकै छु, तर बालाई यहाँ स्वास्थ्य चौकी ल्याएका छौँ।
किन, के भयो र?
एक्कासी हार्ट एट्याक आयो, तर अहिले ठिक हुनुहुन्छ।
मैले केही सहयोग गर्नुपर्छ कि?
आज राति बालाई यहीँ राख्ने भनेको छ। आमाहरूले मलाई यहीँ कुर्नु भन्नुभएको छ। त्यही भएर भरे राति तपाईँ मलाई साथी बस्न आउनुहुन्छ कि भनेर।
किन एक्लै बस्न डर लाग्छ हो?
अहिलेसम्म यसरी राति स्वास्थ्य चौकीमा कहिल्यै बसेको छैन।
अनि बाले सोध्नुभयो भने के भन्छु?
तपाईँलाई कुर्न आउनुभएको भनेर भन्छु। अनि मलाई एक्लै डर लाग्यो, त्यही भएर साथी बोलाएको भन्छु।
कतिखेर आउँ?
अहिले भाउजू खाना लिएर आउँछु भन्नुभएको छ। बरु त्योभन्दा तपाईँ हाम्रो घरमा गएर खाना लिएर आए हुन्न?
हुन्छ, हजुरको जो आज्ञा।
छिट्टै आउनु ल,
हस्,
बाई।
बाई। स्वास्थ्य चौकी जान लाग्नु भएको हो कि क्या हो?
हजुर, बालाई अलि सन्चो छैन, स्वास्थ्य चौकीमा नानी कुरेर बस्नु भएको छ। म खाना पुर्याउन जान लागेको।
सृष्टिले फोन गरेकी थिए, सबै कुरा भनिसकेँ। दिनु खाना म लिएर जान्छु। अप्ठ्यारो मान्नु पर्दैन, तपाईँको पनि घरमा काम होला, राति हुँदै एक्लै किन हिँड्नुहुन्छ?
उहाँ अघि घरबाट निस्किनु भएको, अहिलेसम्म आउनु भएको छैन। उहाँलाई पनि खोज्नु छ।
कतै साथीहरूसँग बसिरहेको होला, आइहाल्छ नि। त्यही पनि मैले बाटोमा भेटेँ भने पठाइदिन्छु। दिनु। ऊ जगते पनि आयो।
के हो, के गरेर बसिरहेको तिमीहरू?
धनी रक्सी खाएर आएको हो कि क्या हो?
मनमा चोटै चोट भरिएको मान्छेले रक्सी नखाएर के दुध खान्छ जस्तो लाग्छ तँलाई?
यही रक्सी खाएर घरमा त्यो दशा भित्र्याउनु भएको छ, फेरि यही रक्सी धोकेर आउनुभयो। अनि तपाईँले गर्न खोजेको चाहिँ के हो? किन फेरि मलाई सताउन थाल्नु भएको छ?
मैले तँलाई सताउन खोजेको होइन सीता, मेरो मनभित्र दनदनी आगो बलिरहेको छ, त्यही आगो निभाउनको लागि रक्सी खाएको।
तपाईँले खाएको रक्सी पानी होइन, मट्टीतेल हो। त्यसले तपाईँको आगो निभाउँदैन, झन् ठुलो हुने गरी दन्काउँछ। र त्यो दन्किरहेको आगोमा तपाईँ मात्र होइन, हामी सबैजना जलेर खरानी हुन्छौँ, तहस नहस हुन्छौँ। बुझ्नुभयो?
बुझेँ, तर त्यो कुकुर्नीलाई मैले केही पनि गरेको छैन। त्यसले मलाई फसाई सीता, फसाई।
मलाई सबै कुरा थाहा छ। झन् यस्तो बेलामा आफूले आफूलाई सम्हाल्ने हो कि गति छाड्दै हिँड्ने हो? तपाईँको यस्तो ताल बाले देख्नुभयो भने बाको हालत के हुन्छ सोच्नु भएको छ? बालाई मार्न चाहनुहुन्छ?
कसको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
बाहरूलाई भोक लागिसक्यो होला बाबु, तपाईँ अहिले जानु, पछि सबै कुरा थाहा पाउनुहुन्छ।
तैँले खाना पुर्याउन जान लाग्यो हो?
हो।
मैले रक्सी खाएको कुरा बालाई नभन्दे है, मर्छन् मेरा बा, टुरो हुन्छु म फेरि।
चिन्ता नलि, भन्दिनँ। तँ गएर आराम गर। भाउजू यसलाई लिएर जानु।
पर्वते, मैले रक्सी खाएको कुरा बालाई नभन्दे है, मर्छन् मेरा बा फेरि, टुरो हुन्छु म।
ल ल भन्दिनँ।
पर्वत,
कस्तो छ अहिले तपाईँलाई?
ठिक छु, तर तिमी कसरी आइपुग्यौ?
मैले बोलाएको, खाना पनि ल्याइदिनु अनि आज राति मसँग साथी बस्दिनु भनेर बोलाएको।
किन दुःख दियौ बिचरालाई? तँलाई डर लागेको भए जगतलाई बोलाए भइहाल्थ्यो नि।
होइन काका, मलाई केही पनि दुःख भएको छैन। तपाईँको सेवा गर्न पाउनु त मेरो भाग्यको कुरा हो। बरु खाना चाहिँ खाइहाल्नु।
अलिकति मात्र राख, पुग्यो बाबु।
तिमीलाई पनि पस्छ न।
पहिला बाला दिउँ, म बाहिर बसेर खान्छु।
जान त जा, तँ पनि गएर खा। तँलाई पनि भोक लागिसक्यो होला। जाऊ, बाबु पनि साथी ल्याइदेऊ।
अहिले फेरि के भइरहेको छ सृष्टि तिम्रो घरमा? जगतले फेरि रक्सी खान थालेछ। को दशा भित्र तिम्रो घरमा?
खै के हो के, हाम्रो घरलाई पनि कहिल्यै दुःखले नछोड्ने भयो। आमाले भाउजूलाई छोरा पाइनस् भनेर दाईको अर्को बिहे गरिदिन्छु भनेर कराएको कराई गर्नुभयो। त्यही टेन्सनले गर्दा दाई तल बजारको भट्टीमा गएर रक्सी खानु भएछ र त्यहीँ बस्नु भएछ। भोलिपल्ट बिहान त्यो भट्टीवालीले तैँले मेरो सिउँदोमा सिन्दुर हालिस् र मसँग अनैतिक सम्बन्ध राखिस् भनेर दाईको पछि लाएर हाम्रो घरमा आएकी छे। मलाई श्रीमती बनाएर राख्नुपर्छ भनेर न्यु खोजिरहेकी छे। त्यही पिरले भाउजू घर छोडेर हिँड्न लाग्दा बाला हार्ट एट्याक आएको हो। डाक्टरले बाला अब पनि टेन्सन भयो भने बाको ज्यान पनि जान सक्छ भनेको छ। हाम्रो घर त लथालिङ्ग भएको छ पर्वत, भताभुङ्ग भएको छ हाम्रो घर।
धेरै टेन्सन नल्याऊ सृष्टि। यस्तो बेला त तिमी बलियो भएर घर परिवार सम्हाल्नुपर्छ।
परिवारको आड भरोसा बन्नुपर्छ। हिम्मत राख, सबै कुरा अवश्य ठिक हुन्छ। खाना खाऊ अब।
तपाईँले खानुभयो?
कच्चा कुचु खाएर आएको।
खानु न।
तिमी पनि खाऊ।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Exclusively marketed by Ace Media and Marketing.